गरिराख्नु भएको छ। म आफै पनि जान्छु। त्यसो भएको हुनाले रामप्रताप थापा दाई गर्न थाल्यौँ। त्यस अन्तर्गत संयुक्त राष्ट्रसङ्घ अन्तर्गत गैर आवासीय नेपाली सङ्घ एक रहन्छ, एकताबद्ध रहन्छ। त्यसको निम्ति भर्खरै मात्रै अध्यक्षको उम्मेदवारी घोषणा गरेका तीनजना साथीहरू यहीँ हुनुहुन्छ। अबको नेतृत्व उहाँहरू हो र उहाँहरू तीनजना पनि हामी एकताबद्ध भएर बस्छौँ, एक भएर बस्छौँ र गैर आवासीय नेपाली सङ्घलाई हामी मिलेर काम गर्छौँ, एकताबद्ध बनाउँछौँ भनेर प्रतिबद्ध भएर मसँग यहाँ मञ्चमै आउनु भएको छ। त्यसैले म दावाका साथ भन्न सक्छु, अब गैर आवासीय नेपाली सङ्घ एकताबद्ध रहन्छ, एक रहन्छ र यसले नेपालको सामाजिक तथा आर्थिक समृद्धिको निम्ति झनै प्रभावकारी र महत्त्वपूर्ण भूमिका गैर आवासीय नेपाली सङ्घले खेल्दै जान्छ। र त्यसको निम्ति हामीले हाम्रो यो महाधिवेशनको जुन कार्यतालिका हामीले प्रकाशन गरेका थियौँ त्यसलाई अलिकति परिमार्जन गरेर हामीले 26 र 27 यो महिनाको 26 र 27 मा जुन चाहिँ मार्चको 26 र 27 मा चाहिँ महाधिवेशन र विश्व सम्मेलन गर्ने भनेर भनेका थियौँ, त्यसलाई केही परिमार्जन गरेर हामीले 24 र 25 मा नै गर्ने, त्यसलाई सम्पन्न गर्ने भनेर निर्णय गरेका छौँ। धेरै प्रतिनिधि साथीहरू काठमाडौँमा आइसक्नु भएको र अरू आउने साथीहरू बाँकी नरहेको र उहाँहरूले यो हाइब्रिड सिस्टममा स्टाइलमा चाहिँ हामीले यो महाधिवेशन सम्पन्न गर्न गइराखेको हुनाले धेरै साथीहरू जुमबाट नै, अनलाइनबाट नै यसमा प्रतिनिधित्व गर्नुहुन्छ। त्यसो भएको हुनाले 24 र 25 मा नै यो सम्भव छ भनेर हामीले नेपाल सरकारको समन्वयमा, विशेष गरी परराष्ट्र मन्त्रालयको सँगको समन्वयमा यो महाधिवेशन सम्पन्न गर्न गइराखेका छौँ।
भनिसक्नुभयो, अध्यक्षको उम्मेदवारको बिचमा धेरै लामो छलफल।
बिना थापाजी, त्यसै गरी कोषाध्यक्ष, कतिपय साथीहरू विदेशमा मेन्टल्ली डिस्टर्ब भएर अपाङ्ग भएर बसेका गैर आवासीय नेपाली सङ्घका अरू पदाधिकारी साथीहरू हासिल गरेको छ भनेर हामी दाबी गर्न सक्छौँ। यो बिचमा गैर आवासीय
अहिलेको अवस्थामा संस्थामा बृहत आम सहमति गर्नु बाहेक अन्य कुनै पनि उपाय छैन। हरेक व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थभन्दा संस्थाको स्वार्थलाई माथि राखेर अगाडि जानुपर्छ भन्नेमा हामी सबै सहमत भएका छौँ। यो विषम परिस्थितिमा अब बाँकी 1.5 वर्षको समय हामीले सबैले एकैसाथ सामूहिक नेतृत्व गर्ने गरेर अगाडि जाने नेतृत्व गरेका छौँ र 3 जना अध्यक्षको उम्मेदवारको तर्फबाट हामीले एउटा प्रेस विज्ञप्ति जारी पनि गरेका छौँ। र यो अवस्थामा हामी कसरी आइपुग्यौँ त भनेर म दुई तिनवटा कुरा मात्रै यहाँहरूलाई भन्न चाहन्छु। पहिलो, आजको अवस्था आउनुमा गैर आवासीय नेपाली सङ्घले संस्थाले गरेको बाहेक अन्य समानान्तर गतिविधिहरू बन्द हुनेछ, अन्त हुनेछ र ती गतिविधिहरूलाई नेपाल सरकार परराष्ट्र मन्त्रालयले चिठी लेखेर बन्द गराउनेछ। पहिलो कन्डिसन थियो। दोस्रो कन्डिसन, परराष्ट्र मन्त्रालय को चिठी पछि अध्यक्षज्यूले पनि भन्नुभयो हामी मुद्दा लडिरहेका थियौँ, हाम्रा अन्य साथीहरूले पनि अन्य विषयवस्तुमा चाहिँ मुद्दा लडिरहेको थियो। हिजो भर्खरै यहाँहरूले देख्नुभएको थियो रिट एउटा स्टे अर्डर जारी भएका थिए। अब न संस्थाको नाउँमा रहेका मुद्दाहरू न संस्थाले यी सबै मुद्दा मामिलाहरू फिर्ता लिइनेछन्, खारेज हुनेछन्। आजको दिनदेखि कुनै पनि मुद्दा मामिलाहरू अगाडि जाने छैनन्। त्यो दोस्रो कन्डिसन थियो। र तेस्रो कन्डिसन भनेको हामी एकै भएर सबैको अस्तित्वलाई स्वीकार गरेर संसारभरिका गैर आवासीय नेपालीहरूलाई फेरि पहिल्यै चाहिँ बिना समस्याको सबै चाहिँ एकै ठाउँमा उभिन सक्ने गरी चाहिँ हामी अगाडि जाने हामीले निर्णय गरेका छौँ।
नेपाली पनि केही विवादहरू आए, त्यसमा हामी पनि,
विषम परिस्थितिलाई हामीले
तर एउटा कुरा साँचो कुरा के हो भने गैर आवासीय नेपालीहरू एकता।
भने सर्टमा दुई चारवटा राख्नु होला।
धेरै छलफल, धेरै लडाइँ झगडा र धेरै किसिमका उतार चढावपछि हामी सबै पदको लागि भन्दा पनि संस्था बचाउनको लागि एउटा निर्णयमा पुगेका छौँ। यो निर्णयमा पुर्याउनु हुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले भनेका छौँ यो राष्ट्रिय सहमतिको अधिवेशन गरौँ। यो राष्ट्रिय सहमतिको अधिवेशनमा गर्दै गर्दा अब हामीले यो 24 र 25मा गर्दै गर्दा योभन्दा पहिला गरिएका सम्पूर्ण कार्यहरूलाई स्थगित गर्ने सहमति भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो क्रममा धेरै उतार चढावहरू भए। यो चुनावी मुखी एनआरएन जस्तो देखियो।
त्यसको दौडानमा तलमाथि हुँदै गर्दा कतिपय साथीहरू कसको पक्षमा बोल्नुभयो होला, कतिपयले कसैलाई सपोर्ट गर्नुभयो होला। एउटा उम्मेद्वारको हैसियतले म आफू कुल आचार्य पनि अगाडि बढ्दै गर्दा धेरै माया गर्ने साथीहरू, अग्रजहरूलाई यो निर्णयले कसै कसैलाई ठोस पुर्याएको पनि हुनसक्छ। यसको लागि म यही मञ्चबाट क्षमा पनि माग्न चाहन्छु। यो अभियानलाई बचाउन हामी चाहन्छौँ, त्यसैले यहाँहरू सबैलाई समेटेर यो अभियान अगाडि लिएर जानको लागि पनि हामी त्यत्तिकै प्रयत्नरत र अझै पनि प्रयास गरिरहनेछौँ।
पदको लागि नलडिकन समस्याको लागि लड्नु भएको भने अहिले के
किसिमको चाहिँ नि झैझगडा, समस्या र विवादहरू,
उनीहरूको के छ भन्ने म्यान्डेट लिनुभयो एक। दोस्रो कुरो।
प्रयास गरेर आगामी पुस्ताले के छोड्न खोज्नु भएको छ?
यो संस्थाको विभिन्न किसिमको चाहिँ नि झैझगडा, समस्या र विवादहरू थिए र यो विवादलाई अन्त्य गर्नको लागि आज हामी तपाईँहरू बिचमा एउटा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र यो संस्थालाई चाहिँ नि कसरी बलियो बनाउन सकिन्छ भनेर मैले डे वानदेखि नै एउटा यो संस्थामा आफूले एउटा इमान्दारितापूर्वक रूपबाट मैले काम गर्दै आएको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। अहिलेको जुन एनआरएनको अवस्था चाहिँ नि सहमति सहकार्य बेगर चाहिँ हामीले यसलाई अगाडि लैजानलाई एकदम गाह्रो छ। त्यसकारण आज पनि म यही भन्दैछु, सहमति सहकार्यको नै हामीले काम गरिरहेका छौँ।
अहिले नै त्यसरी कल्पना गरेर कोही भोलि अदालत जान्छ कि भनेर चाहिँ नि।